सरकारले अथवा अमेरिकाले कसले प्लान्ट गरेका मान्छेहरू हुन् भन्ने खालको आशंका पनि गरिएको छ। अर्कोतिर के छ भने अब त्यो पाकिस्तानमाथि हमला गर्यो, त्यसको पनि केही उपलब्धि हुन सकेन र पाकिस्तानका चाहिँ नि उल्टो उल्टो ब्याकफायर भयो।
उल्टो ब्याकफायर गर्यो हैन भारतलाई।
अब यो उहाँले किन भन्नुभयो थियो उहाँले नै जान्नुहुन्छ। आफू उहाँलाई चाहिँ मान्छेहरूले चाहिँ नि त्यसमा खिल्ली उडाएको देखियो। वास्तवमा उहाँले त्यो गर्नुपर्ने हो। कश्मीर एउटा स्वाधीन स्वतन्त्र देश थियो, देश हो। कश्मीरी जनता चाहिँ अलग राष्ट्र चाहन्छन्।
प्रेम कैदी सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले इन्डिया पाकिस्तानमा जो वार चलेपछि सिज फायरको अवस्था आइरहेको छ नि, यो घटनाक्रमहरूलाई तपाईँले कसरी निहालिराख्नु भएको छ?
होइन, अब अन्तर्राष्ट्रिय राजनीतिका जानकारहरूले यसमा चाहिँ नि इन्डिया र पाकिस्तानको बिचको युद्ध होइन कि इन्डिया क्वाडको सदस्य हो। अमेरिका, जापान, अस्ट्रेलिया, इन्डिया यिनीहरू क्वाडमा छन्। यिनीहरूले चाहिँ चाइनालाई कमजोर पार्नका लागि पाकिस्तानमाथि हमला गरेपछि चाइना आउँछ अनि त्यस कारणले चाइनालाई युद्धमा फसाउन सकिन्छ, रुसलाई युक्रेनमा फसाए जस्तो। यस्तो प्लान चाहिँ अहिले यो ट्रम्पको सरकारले गरेको होइन कि योभन्दा अगाडिकै पहिलेदेखिकै प्लान थियो यो सिआइएको यो प्लान हो। त्यही अन्तर्गत कुनै अमेरिकन कम्पनीले त्यहाँ चाहिँ टेरोरिस्टहरूलाई पुर्यायो पहलगाममा। त्यहाँ मान्छेहरू हिन्दूहरूलाई चाहिँ छानी छानी मार्न लगाइयो र 24-25 जना त त्यहाँ भनिएको छ। त्यहाँ धेरै मान्छे मरेका छन्, 100-150 जना हिन्दूहरू मारिएका छन्। र यसबाट चाहिँ पाकिस्तानमाथि हमला गर्नका लागि इन्डियाको जनमतलाई एक गर्न सकियो अनि पाकिस्तानमाथि हमला गरियो। हमला गरेर यिनीहरूले के सोचेका थियो भने यिनीहरूसँग राफेल जस्ता
फाइटर जेट
फाइटर जेटहरू छन्, आकाश त हाम्रै मुठीमा छ, पाकिस्तानलाई घुँडा टेकाउँछौँ भन्ठानेका थिए। तर चाइनिज C-10 जस्ता लेटेस्ट फिफ्थ जेनेरेसनका फाइटरहरूले त्यहाँ चाहिँ नि राफेललाई चाहिँ नि ध्वस्त पारिदियो। त्यसले गर्दाखेरि चाहिँ नि अमेरिका र चाहिँ इन्डियाको सातो गयो र यो चाइनिज जेटको चाहिँ अहिले सर्वत्र संसारमा प्रशंसा भइराखेको छ, राफेलको बेइज्जत भइराखेको छ। राफेलको चाहिँ नि ऊ पनि सेयर पनि एकदमै घटेर गएको छ, 32-33 कतिमा पुगेको छ र उता चाइनिजहरूको चाहिँ 54-55 कति त्यो बढेको छ। त्यसले गर्दाखेरि चाहिँ नि यो वारमा पाकिस्तान र चाइना पक्ष चाहिँ विजयी भएको छ। फेरि भारतको अर्को कुरा के भयो भन्दाखेरि जो टेरोरिस्ट छन् नि 4 जना जो हत्यारा हुन् तिनीहरूलाई अहिलेसम्म समात्न सकेका छैन।
स्केच लगेर भारत जस्तो शक्तिशाली देश, सेनाको रूपमा पनि त्यस्तै होइन, अर्थतन्त्र पनि त्यस्तै, त्यो स्केच लिएर यत्रो दिनदेखि घुमिरहेको छ,
हो, त्यो तिनीहरूले समात्न सकेको छैन। यसको अर्थ तिनीहरू प्लान्टेड हुन्। तिनीहरू चाहिँ एउटा इन्डियनहरूकै सरकारले अथवा अमेरिकाले कसले प्लान्ट गरेका मान्छेहरू हुन् भन्ने खालको आशंका पनि गरिएको छ। अर्कोतिर के छ भने अब त्यो पाकिस्तानमाथि हमला गर्यो, त्यसको पनि केही उपलब्धि हुन सकेन र पाकिस्तानका चाहिँ नि उल्टो उल्टो ब्याकफायर भयो।
उल्टो ब्याकफायर गर्यो होइन भारतलाई।
र अहिले चाहिँ नि खास गरी चाहिँ नि भारतको अपोजिसन जो मोदीको पछाडि लागेको थियो, भारतको होल प्रेस मोदीको पछाडि थियो, तर अहिले परिणाम आउँदाखेरि र खास गरी अमेरिकाले काश्मीरमाथि समेत छलफल गर्ने भनेर सिमला सम्झौतालाई समेत आघात पर्ने गरी त्यहाँ अमेरिकाले बोलेपछि हामीले गराएका हौँ सिज फायर भनेर अमेरिकनहरूले, अमेरिकाको राष्ट्रपतिले, अमेरिकाको उपराष्ट्रपतिले, अमेरिकाको परराष्ट्र मन्त्रीले त्यसो भनेपछि अब यो के भयो भन्दाखेरि मोदीमाथि धेरै प्रश्नहरू उठे र मोदीको चाहिँ नि अन्तर्राष्ट्रिय नीति पनि ठिक भएन। पाकिस्तान पिओके नै आजाद गर्छौँ र पाकिस्तानले अकुपाइड गरेको काश्मीर फिर्ता ल्याउँछौँ भनेको अहिले त केही पनि फिर्ता आएन, त्यो अपराधी पनि समातिएनन्, हत्याराहरू समातिएनन्। अनि त्यसपछि गएर अरू भनौँ न राफेल पनि ध्वस्त भयो।
यसले गर्दाखेरि चाहिँ नि इन्डियामा चाहिँ रडाको मचिएको छ होइन। अब उता सेनाले चाहिँ, इन्डियन सेनाले त अब जति राम्ररी काम गर्न खोजे पनि अब फिफ्थ जेनेरेसनको फाइटरले अब राफेललाई ध्वस्त पारिदियो। त्यसले गर्दाखेरि उनीहरू हतोत्साहित भइहाले। र एउटा यो के देखियो भन्दाखेरि समग्र रूपमा इन्डियाले लुज गरिरहेको, पाकिस्तान र चाइनाको अपर ह्यान्ड देखिएको र अमेरिकाको हस्तक्षेप नाङ्गो रूपमा खुलेआम देखिएको, यसले त्यो कुराहरूको पुष्टि गर्यो भनेर विशेषज्ञहरूले यसरी यसलाई विश्लेषण गरेको मैले पाएँ।
अब यो सिज फायर युद्ध विराम चाहिँ यो दीर्घकालीन हो या फेरि एकदम यो अस्थायी भन्छ नि, के लाग्छ तपाईँलाई?
होइन, यसमा चाहिँ कस्तो छ भन्दाखेरि अब एउटा त अमेरिकाको अहिलेको प्रशासन, अहिलेको खास गरी यो ट्रम्प प्रशासन, ऊ चाहिँ कहीँ पनि युद्ध होस् भन्ने देखिरहेको छैन। व्यापारै होस्, बरु त्यसमा केही फाइदाहरू लिन सकियोस् र एउटा चाहिँ नि आफ्नो सोचबाटै होइन, जस्तो उसले चाहिँ ट्रम्पले चाहिँ सिरियाको राष्ट्रपति अहिलेको जो उनीहरूलाई टेरोरिस्ट भनेको थियो उसँग हात मिलाइदियो। त्यसले गर्दाखेरि के हो भन्दाखेरि इरान र रुस चाहिँ अरबियन उसमा चाहिँ क्षेत्रमा चाहिँ कमजोर देखियो। यो चाहिँ कुनै युद्ध नलडिकनै अब त्यहाँको आर्थिक रूपमा पनि त्यहाँ बेनिफिट लिइहाल्ने र त्यहाँ चाहिँ नि आफ्नो शत्रुहरूलाई चाहिँ नि कमजोर देखाउने किसिमको नीति लिएर ट्रम्प देखा पर्यो। ट्रम्पको त्यो प्रकारको नीति देखा पर्यो। ट्रम्पले एकातिर सिजफायर गरेपछि अब नोबेल प्राइज पनि पाउन सक्ने उनी भए होइन। र मैले नै पनि मिडियामा यो कुरा पहिले गरेका थिएँ, जब इन्डिया र पाकिस्तानको बिचमा अनावश्यक युद्ध, अब टेरोरिस्ट चारजना टेरोरिस्टहरूले पहलगाममा मान्छे हिन्दूलाई मारेका छन्, त्यो टेरोरिस्ट नखोजिकन पाकिस्तानमा चाहिँ हमला गर्न जानुको अर्थ के छ?
अब जस्तो ट्रम्पले सिज फायरको जे होइन त्यो आफूले लगे नि, जसरी हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीले पनि त्यो लिनु भएको छ।
हो त्यो हो होइन प्रधान
मैले गर्दाखेरि भारत पाकिस्तानको युद्ध विराममा परिणत भएको मेरो पहलमा भन्नुभयो।
हो। अब यो उहाँले किन भन्नुभयो थियो, उहाँले नै जान्नुहुन्छ। आफू उहाँलाई चाहिँ मान्छेहरूले चाहिँ नि त्यसमा खिल्ली उडाएको देखियो। वास्तवमा उहाँले त्यो गर्नुपर्ने हो, किन भन्दाखेरि पाकिस्तान भनेको अब सार्कको आउनेवाला अध्यक्ष हो, अहिले चाहिँ नेपाल अध्यक्ष छ। सार्क रिजनमा युद्ध हुँदाखेरि शान्ति कायम गर्ने दायित्व त चाहिँ सार्कको अध्यक्षको हो नि, नेपालको हो नि। तर उहाँले त्यस प्रकारको भूमिका खेलेको चाहिँ देखिएन। उहाँलाई सहयोग गर्ने पार्टीले चाहिँ इन्डियाप्रति चाहिँ अन्धभक्ति देखाएको देखियो। र एक प्रकारले के भन्दाखेरि अब इन्डियाले चाहिँ धक्का दियो भने यहाँ राजाको हातमा शासन जाने भयो, हामी सब जेलमा पर्ने भयौँ भनेर काङ्ग्रेस डराएको थियो होइन, काङ्ग्रेसहरू डराएका थिए। त्यसैले अहिले बीजेपीका नेताहरू जति आएर यो अब पाकिस्तानलाई चाहिँ गाली गराउनका लागि काङ्ग्रेसहरू, मधेसीहरू अनि यहाँका शासक दलका विभिन्न प्रकारका नेताहरूलाई चाहिँ प्रभावित गरिरहेका छन् यहाँ। र यहाँ चाहिँ नि अब प्रधानमन्त्री केपी ओलीको चाहिँ भूमिका अब उहाँले चाहिँ सोचे अनुसार हुनु पनि सक्छ, तर मलाई त त्यस्तो लाग्दैन। किन भन्दाखेरि उहाँले अहिले मोदीलाई भेट्नसम्म उहाँलाई गाह्रो छ, इन्डियाले उहाँको सरकारलाई कोअपरेट गरिरहेको छैन र उहाँले चाहिँ भने इन्डियाले मान्ने कुरो भएन, पाकिस्तानलाई पनि भने मान्ने कुरो भएन। अब इन्डिया र पाकिस्तानले के गरेर सिजफायर गरेका छन् भन्दाखेरि मोदीले के अरे ट्रम्पले भन्नुभयो ट्रेड तिमीहरूसँग तिम्रो ट्रेडै बन्द गरिदिन्छु भनेर, व्यापार बन्द गरिदिन्छु भनेर धम्काएर मैले यो सिजफायर गरेका हुँ, गर्न लगाएको हुँ भनेर भन्नुभएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ नि अब यो नेपालको प्रधानमन्त्रीले जुन दाबी गर्नुभयो त्यो अलिकति त्यसलाई मान्छेले हास्यास्पद रूपमा लिइरहेको मैले देखेँ।
अब जसरी यो तनाव जुन कारणले गर्दाखेरि सिर्जना भएको छ नि कश्मीर, त्यसको बारेमा कसैले चिन्ता चासो हैन, आफ्नो कन्सर्न कसैले जनाउँदैन, त्यो चाहिँ के भएन, किन भइरहेको त्यो चाहिँ?
होइन, यस्तो छ, कश्मीर चाहिँ नि एउटा स्वतन्त्र स्वाधीन राष्ट्र हो। इन्डिया चाहिँ ब्रिटिस इन्डिया हुँदा पनि कश्मीर अलग्गै देश थियो र कश्मीरी जनता चाहिँ स्वाधीन कश्मीर चाहन्छन्, होइन। तर हिन्दुत्वको नाममा चाहिँ नि हिन्दू हुँदासाथ त्यहाँ चाहिँ नि हिन्दुस्तानकै हुन्छ भन्ने इन्डियनहरू, मुस्लिम हुँदासाथ त्यो पाकिस्तानको हुन्छ भन्ने पाकिस्तानीहरू, उनीहरूको त अलिकति ब्रिटिस ट्रेन्ड लिडरसिप छ र उनीहरूले चाहिँ जसलाई पनि साउथ एसियामा जहाँ हात हाले पनि हाम्रो यो भने जस्तो उनीहरूको एटिच्युड छ, जबकि त्यो होइन। कश्मीर एउटा स्वाधीन स्वतन्त्र देश थियो, देश हो। कश्मीरी जनता चाहिँ अलग राष्ट्र चाहन्छन्। अब तर अहिले चाहिँ नि बिस्तारै अब पाकिस्तानी मुल्लाहरूले एकोहोर्याएका केही मुल्ला टाइपका मान्छेहरू त पाकिस्तान पाइन्दाबाद भनेर पनि भनिरहेका हुन्छन्। त्यस्तै गरेर इन्डियन कश्मीरी पण्डितहरू पनि अब हामी मुसलमानसँग त्यहाँ सक्दैनौँ, बरु इन्डियाले लियो भने त्यहाँ हामीले आफ्नो खेतीपाती गरेर बस्न सक्छौँ, आफ्नो बन्द व्यापार गर्न सक्छौँ भनेर उनीहरूले सरेन्डर गरे पनि कश्मीरको चाहिँ वास्तविक जो स्वतन्त्र कश्मीरको पक्षधरहरू छन् तिनीहरू चाहिँ कहिल्यै पनि, जस्तो अब इन्डियामा चाहिँ पन्जाबीहरू पनि आफ्नो राष्ट्र चाहन्छन्, तमिलहरू आफ्नो राष्ट्र चाहन्छन्, अब विभिन्न प्रकारका भनौँ न, केरलामा अलग किसिमको राजनीति चलिराखेको छ, बङ्गालीहरूको अब बङ्गालीहरूले अलग राष्ट्र खोजिरहेका छन्। अब त्यसै यो हरेक ठाउँमा, यो इन्डियामा चाहिँ नि मात्रै होइन, पाकिस्तानभित्र पनि बलुचहरूले अलग राष्ट्र खोजिरहेका छन्, अब सिन्धीहरूले अलग राष्ट्र खोजिरहेका छन्, त्यहाँ विभिन्न प्रकारका पख्तुनहरूले अलग राष्ट्र खोजिरहेका छन्, आन्तरिक समस्याहरू छन्।
आन्तरिक समस्याहरू छन्। कश्मीरको इस्यु चाहिँ किन उठेन? कि तीन टुक्रा बाँडेर ठुला शक्ति राष्ट्रहरूले खाइदिए त्यस कारणले
होइन, कश्मीरको इस्यु भनेको कश्मीरको इस्यु, कश्मीरको प्लेबिसाइटको कुरा वास्तवमा उठ्नुपर्ने हो। त्यसलाई अमेरिकन राष्ट्रपतिले चाहिँ आफ्नो टिप्पणीमा चाहिँ उठाउन खोजेको देखिन्छ। तर पाकिस्तान र इन्डियाको बिचमा सिजफायरमा के के कुरा भयो भन्ने कुरो उनीहरूले आफ्नै जनतालाई पनि जानकारी दिएका छैनन्। त्यसैले कश्मीरको इस्यु जो उठ्नुपर्ने थियो त्यो उठ्यो कि उठेन भन्ने कुरो क्लियर छैन।
यो युद्ध विराम सँगसँगै जब डायलग हुन्छ कश्मीरको लागि एक रेफरेन्डम हैन, जनमत सङ्ग्रह गर्ने, कश्मीरी जनतालाई यो अधिकार दिने,
हो, त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव पारित छ एउटा चाहिँ
त्यो कुरा योचोटिको युद्ध विराम भइरहेको छ। अब डायलगमा त्यो उठ्ला कि नउठ्ला,
होइन। त्यसलाई त 71मा चाहिँ सिमला सम्झौता हुँदाखेरि त्यो अन्तर्राष्ट्रिय मञ्चमा नउठाउने, कश्मीरको समस्या चाहिँ भारत र पाकिस्तानले आपसमा सुल्झाउने भनेर सिमला सम्झौतामा इन्दिरा गान्धीले हाल्न लगाइन्। त्यसैमा जुल्फिकार अली भुट्टोले साइन गरे र त्यति बेला चाहिँ पाकिस्तान चाहिँ वास्तवमा हारेको थियो र पाकिस्तानका 90,000 सेनाले बङ्गलादेशमा चाहिँ नि सरेन्डर गरेका थिए, तिनीहरूलाई छुटाएर लैजानु थियो भुट्टोले। अनि त्यसो भएको हुनाले त्यहाँ चाहिँ नि गएर त्यति बेला चाहिँ एउटा जुन प्रकारको वातावरण थियो नि, त्यो वातावरणमा चाहिँ भुट्टोले चाहिँ सरेन्डर गरेकै हो र आफ्नो भनौँ न इन्डियासँग चाहिँ बाँकी पाकिस्तानलाई पनि र पिओके सिओकेलाई त्यति बेला चाहेको भए इन्दिरा गान्धीले लैजान सक्थिन्, तर त्यो लगेको त्यो गरेको देखिएन। कश्मीरमा धेरै कडो किसिमको हस्तक्षेप गरेको इन्दिरा गान्धीको अथवा काङ्ग्रेस अहिले त्यति हस्तक्षेप गरेको देखिएन जति यो बीजेपीले चाहिँ धारा 371 पनि हटायो। कश्मीरको मुख्यमन्त्रीलाई चाहिँ नि वजिर आजम प्रधानमन्त्री भनेर भन्थे। कश्मीरको अलग झन्डा थियो, कश्मीर चाहिँ विशेष स्पेसल स्ट्याटस दिइएको थियो कश्मीरलाई, तर त्यो स्ट्याटस चाहिँ अहिले बीजेपीले चाहिँ खोस्यो। त्यसले गर्दाखेरि कन्फ्लिक्ट झन् बढ्यो।
यो समाधान गर्छन् कि यो लम्बिराख्छ?
अन्तमा
यो चाहिँ कस्तो छ भन्दाखेरि जबसम्म जस्तो अब कश्मीर जस्तै अब पन्जाबको इस्यु आइराखेको छ होइन, अब जस्तो गोर्खालीहरूको इस्यु आइरहेको छ, गोर्खा दार्जिलिङ सिक्किम सारा एक गर्ने र यो सुगौली सन्धि अन्तर्गत सारा भूभाग लिने भन्ने कुरा आइराखेको छ।
गोर्खाल्यान्ड भन्छ,
यी सबै यो कस्तो छ भन्दाखेरि वर्ल्ड वाइड रूपमा अहिलेको जुन स्ट्याटसको छ त्यो चाहिँ भताभुङ्ग भयो भने र धेरै देशहरू बन्न सक्छन्। जस्तो चाहिँ नि अमेरिकाले चाहिँ अब क्यानाडा लैजाने, मेक्सिको लैजाने, माथितिर चाहिँ तपाईँको चाहिँ नि ग्रिनल्यान्ड लैजाने भनेर भनिराखेको छ नि।
ग्रिनल्यान्ड
अब यस्ता प्रकारका कारणले गर्दाखेरि के हुन्छ भने राष्ट्रभित्रै पनि विघटन हुन्छ। अमेरिका त लगभग 54-55वटा स्टेटहरू छ, त्यसमा
50वटा स्टेटमा 50 टुक्रा हुन्छ।
50 टुक्रा हुने खतरा छ त्यहाँ अमेरिकामा। अब यस्तो प्रकारको चाहिँ नि कुनै समय आयो भने त्यो चाहिँ नि जस्तो त्यति बेला चाहिँ कश्मीर स्वाधीन हुन सक्छ, गोर्खा पुरै बृहत गोर्खा राष्ट्र बन्न सक्छ।
कश्मीर मुद्दालाई कम सोच्नु भएन भारत पाकिस्तान दुवैले।
भारत पाकिस्तानको बिचमा त्यहाँ एउटा मात्रै मुद्दा छैन। मैले अननेसनालिटी भन्ने किताब पढेको थिएँ, त्यो मनोरञ्जन मोहन्ती भन्ने जेएनयुका प्रोफेसरले सम्पादन गरेको। त्यो पुस्तकमा भारत एउटा साम्राज्यवादीहरूले बनाएको एउटा साम्राज्यवादी चाहिँ नि एउटा देश हो, एउटा यो के अरे यो विभिन्न राष्ट्रहरूको एउटा चाहिँ गठजोड हो, यो चाहिँ ब्रेकडाउन हुनुपर्छ भनेर त्यहाँ चाहिँ भनिएको छ। अब आसामका 7वटा देशहरू राष्ट्र राज्यहरू भनौँ न, ती अलग हुन सक्छन् होइन। अब धेरै ठाउँमा या त ती राष्ट्रहरूले चाहिँ तिनीहरूलाई एउटा राजनीतिक स्वाधीनता दिँदै दिँदै लानु पर्यो, होइन भने एकदम जबरजस्ती चाहिँ नि आफूमा गाभ्ने हो भने त्यहाँ कन्फ्लिक्ट झन् बढेर जान्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
जय गोरख।